फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। साथीहरु, आज चाहिँ सिलेबस लिएर आइसकेको साथीहरु, जुन चाहिँ बागमती प्रदेशले चाहिँ विज्ञापन निकालेको थियो, अस्ति नै विज्ञापन निकालेको थियो। यसमा चाहिँ हामीले चाहिँ प्रावितर्फ कृषि सेवा अन्तर्गतका भेटेरिनरी र livestock poultry and dairy development समूह चौथो तहका नायब प्राविधिक सहायक वा सो सरह पदको प्रतियोगितात्मक परीक्षाको यो पाठ्यक्रममा तपाईहरुलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु। कतिवटा प्रश्न सोध्ने गरिन्छन् र समय कति मिनट छन्, सम्पूर्ण जानकारी तपाईहरुलाई चाहिँ यो भिडियोमा दिनेछु। त्यसैले साथीहरु, यो भिडियो अवश्य अन्तसम्म हेर्नुहोला। यदि साथीहरु मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरु, ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। प्रथम चरणमा चाहिँ लिखित परीक्षा हुन्छ, जुन चाहिँ 100 पूर्णाङ्क हुन्छ। यदि तपाईहरु चाहिँ प्रथम चरणको लिखित परीक्षामा पास हुनुभयो भने तपाईहरुलाई चाहिँ द्वितीय चरणको इक्जाम हुन्छन्, जुन चाहिँ अन्तर्वार्ता हुन्छन्, जुन चाहिँ 20 पूर्णाङ्कको हुन्छन्। प्रथम चरणमा चाहिँ सेवा सम्बन्धी हुन्छन्। मार्क चाहिँ 100 मार्कको हुन्छ, 40 मार्क ल्याउनुपर्छ। उत्तीर्ण हुनका लागि चाहिँ 40 मार्क। परीक्षा प्रणाली चाहिँ वस्तुगत बहुवैकल्पिक हुन्छ, मल्टिपल चोइस हुन्छ। प्रश्न चाहिँ 50वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्कभार चाहिँ 2 हुनेछन्। समय चाहिँ 45 मिनट मात्र हुनेछन्। त्यस्तै द्वितीय चरणको चाहिँ अन्तर्वार्ताको लागि चाहिँ फुल मार्क चाहिँ 20 र यो चाहिँ मौखिक हुनेछन्। त्यस्तै गरी एक नम्बरमा चाहिँ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरू गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिने छैन र अङ्क कटा पनि गरिने छैन। दुई नम्बरमा छ कुनै पनि प्रकारको क्यालकुलेटर र विद्युतीय उपकरणहरू प्रयोग गर्नु पाइँदैन। त्यस्तै गरी पाठ्यक्रममा रहेका पाठ्यांशहरूबाट अध्याय अनुसारको प्रश्नहरू सोधिनेछन्। पाठ्यक्रम एकाइ एकबाट चाहिँ जम्मा 10वटा प्रश्न सोध्ने गरिन्छन्। पाठ एकाइ दुईबाट चाहिँ 23वटा क्वेसन सोध्ने गरिन्छन्। एकाइ तिनबाट 13वटा र एकाइ चारबाट 4वटा क्वेसन सोध्ने गरिन्छन्। प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको अन्तर्वार्तामा सम्मिलित गराइनेछ। यदि तपाईँहरू चाहिँ प्रथम चरणको चाहिँ इक्जाममा पास हुनुभयो भने मात्र तपाईँहरूलाई चाहिँ अन्तर्वार्तामा सामेल गराउनेछन्। पाठ्यक्रम लागू मिति चाहिँ 2017 7 महिना 27 गते रहेको छ। सेवा सम्बन्धीमा चाहिँ तपाईँहरूलाई चाहिँ एक नम्बरमा रहेको छ कृषि पशुपन्छी तथा मत्स्य सम्बन्धीबाट चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसन आउन सक्छ। यस अन्तर्गत चाहिँ नेपालको संविधानमा कृषि तथा खाद्य सम्बन्धी व्यवस्था सम्बन्धी क्वेसन आउन सक्छ। निजामती सेवा ऐन 2049 तथा नियमावली 2050मा कर्मचारीको आचरण विधा र सजाय सम्बन्धी व्यवस्था सम्बन्धी, पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 तथा नियमावली 2056 सम्बन्धी, जलचर संरक्षण ऐन 2017 सम्बन्धी, दाना पदार्थ ऐन 2033 र नियमावली 2041 सम्बन्धी, पशु वधशाला तथा मासु जाँच ऐन 2055 सम्बन्धी, पशु वधशाला तथा मासु जाँच नियमावली 2057 सम्बन्धी, बर्ड फ्लू रोग नियन्त्रण आदेश 2064 चौथो संशोधन सहित समेत सम्बन्धी, त्यस्तै गरी पशु ढुवानी मापदण्ड 2064 सम्बन्धी, पशुपालन नीति 2068, त्यस्तै गरी कृषि वा पशुपन्छी वा मत्स्य अनुसन्धानको संरचना तथा भूमिका सम्बन्धी, नेपालमा पशुपन्छी तथा मत्स्य पालनको संक्षिप्त इतिहास तथा वर्तमान अवस्थाबाट पनि सोध्न सकिन्छन्। त्यस्तै गरी चालु आवधिक योजनामा पशुपन्छी तथा मत्स्य विकासको उद्देश्य, नीति तथा मत्स्य र पशुपन्छी क्षेत्रगत विकास कार्यक्रमको प्राथमिकता, लक्ष्य एवं कार्यान्वयन रणनीतिबाट पनि सोध्न सकिन्छन्।
त्यसै गरी नेपालको अर्थतन्त्रमा पशुपक्षी तथा मत्स्य विकासको महत्त्वबाट पनि सोध्न सकिन्छन्। त्यस्तै गरी कृषि पशुपक्षी मत्स्य विकास कार्यक्रम तर्जुमा र कार्यक्रम तर्जुमा आधारहरूको बारेमा पनि सोध्न सकिन्छन्। त्यसै गरी पशुपक्षी तथा मत्स्य विकास कार्यक्रममा ऋण, बिमा, उत्पादन सामग्री, औजार तथा उपकरण, बजार तथा मूल्य व्यवस्था अन्तर्गतबाट पनि सोध्न सकिन्छन्। त्यसै गरी पशुपक्षी तथा मत्स्यको दिगो एवं व्यावसायिक उत्पादन सम्बन्धी, त्यस्तै कृषि विकासमा कृषि वा पशु सेवा प्रसारको महत्त्व, सीमितता र प्रभावकारिता। त्यसै गरी अर्को चाहिँ कृषि पशुपक्षी मत्स्य प्रसारका विभिन्न तरिका र तिनको तुलनात्मक फाइदा र सीमितताबाट पनि सोध्न सकिन्छन्। त्यस्तै गरी अर्को रहेको छ कृषि पशुपक्षी मत्स्य विकासमा समूह पद्धति, प्रक्रिया र कार्यान्वयन तथा अगुवा कृषक छनौटको आधार भूमिका र परिचालन समूहबाट पनि सोध्न सकिन्छन्। त्यस्तै गरी नेपालको पशुपक्षी मत्स्य विकासका कार्यक्रमका प्रमुख समस्याहरूबाट पनि सोध्न सकिन्छन्। कृषि विकासमा ग्रामीण पूर्वाधार, सिँचाइ, कृषि सडकको महत्त्वबाट, त्यस्तै गरी चरण तथा प्रजनन सम्बन्धी नीतिगत व्यवस्थाबाट, त्यस्तै गरी सहकारीको सिद्धान्त र मूल्यहरू, नेपालमा कृषि सहकारीको अवस्था र उपभोगबाट, त्यस्तै गरी कृषि सम्बन्धी बागमती प्रदेशको चालु आवधिक योजनामा समावेश भएका विषयहरूबाट पनि क्वेसन सोध्न सकिन्छन्। त्यस्तै गरी नेपालको कृषि प्रवर्धनमा पर्यटन विकासको महत्त्वबाट पनि सोध्न सकिन्छ। त्यस्तै गरी 2 नम्बरमा छ भेटनरी समूह। भेटनरी समूहमा चाहिँ तपाईँहरूलाई चाहिँ आन्तरिक परजीवी, नाम्ले जुका, गोलो जुका, फिते जुका, कक्सिडोसिस, रक्त परजीवी, ब्लड प्रोटोजोन डिजिजका प्रमुख लक्षण, रोग निदान, उपचार तथा रोकथामबाट पनि क्वेसन सोध्न सकिन्छन्। त्यस्तै गरी 2.2 मा रहेको छ बाह्य परजीवी, एक्सटर्नल प्यारासाइट, किर्ना, जुम्रा, उपिया तथा लुतोका प्रमुख लक्षण, रोग निदान, उपचार तथा रोकथामको बारेमा पनि क्वेसन आउनेछन्। त्यस्तै गरी प्रमुख ब्याक्टेरियल रोगहरू, ब्याक्टेरियल डिजिज, भ्यागुते रोग, पट्के रोग, चरचरे रोग, इन्ट्रोटक्सेमिया, थुनेलो, क्षयरोग र जोन्स रोग, काफ स्कोर र कोलिब्यासिलोसिस, फाउल टाइफाइड, कुखुराको हैजा, प्लुरम, खुर कुहिने रोग, ब्रुसेलोसिस तथा माइकोप्लाज्मोसिसका लक्षण, रोग निदान, उपचार तथा रोकथामबाट पनि क्वेसन सोध्न सकिन्छन्। त्यस्तै गरी 2.4 मा रहेको छ प्रमुख भाइरल रोगहरू, गङ्गौटी, PPR, avian influenza, avian lymphoid leukosis, खोरेत, रेबिज, स्वाइन फिभर, कुखुराको बिफर, गम्बारो, रानीखेत तथा मरेक्स रोग, लम्पी स्किन डिजिजका लक्षण, निदान, उपचार तथा रोकथामको बारेमा पनि यसबाट पनि सोध्न सकिन्छन्। त्यस्तै गरी 2.5 मा छ निम्न प्रजनन सम्बन्धी विकृति, कारण, लक्षण, उपचार तथा रोकथाम। कमा छ साल नझर्ने, तुहिने, डिस्टोकिया, बाँझोपनबाट पनि क्वेसन सोध्न सकिन्छ। त्यस्तै गरी 2.2.6 मा रहेको छ जुनोटिक रोगहरू, दुधबाट सर्ने रोग र मासुबाट सर्ने रोगबाट पनि क्वेसन सोध्न सकिन्छन्। त्यसै गरी पशुपन्छीमा भिटामिन र खनिजको कमीबाट हुने रोगहरूबाट पनि सोध्न सकिन्छ। त्यस्तै गरी गाई भैँसीका मेटाबोलिक रोगहरू, मिल्क फिभर, किटोसिस र डनर्स काउ सिन्ड्रोमबाट पनि क्वेसन सोध्न सकिन्छ। ढुसी तथा ढुसीजन्य पदार्थबाट हुने रोगहरूबाट क्वेसन आउन सक्छ। नमुना सङ्कलन तथा सम्प्रेषण विधि, आधारभूत प्रयोगशाला उपकरण तथा निर्मलीकरणका तरिकाहरूबाट पनि। त्यसै गरी रहेको छ भ्याक्सिनेसन, Schedules for poultry and vaccination schedules for cow, buffalo, goat, sheep, यिनीहरूबाट पनि क्वेसन सोध्न सकिनेछन्। त्यसै गरी अर्को रहेछ वाइ विश्व पशु स्वास्थ्य सङ्गठन सम्बन्धी सामान्य जानकारी। त्यस्तै गरी 3 नम्बरमा रहेको छ livestock poultry and dairy डेभलपमेन्टमा चाहिँ गाई भैँसीका जातहरू, तिनीहरूको शारीरिक तथा उत्पादन विशेषताहरू। कमा छ उन्नत जात Jersey, Holstein, Friesian, Brown Swiss, हरियाणाबाट पनि सोध्न सकिन्छन्। खमा छ स्थानीय जात अछामी, लुलु, खैला र चौरी। गमा छ उन्नत जात मुर्रा, निली, रावी भैँसी, योबाट पनि क्वेसन सोध्न सकिनेछ। त्यस्तै गरी घमा छ स्थानीय जात लिमे, पारकोटे र गड्डी। त्यस्तै गरी 3.4मा रहेको छ उन्नत तथा स्थानीय बाख्राका जातहरू, तिनीहरूको शारीरिक तथा उत्पादन विशेषताबारे। त्यस्तै गरी उन्नत तथा स्थानीय भेडाका जातहरू, तिनीहरूको शारीरिक तथा उत्पादन विशेषताहरूको बारेमा पनि सोध्न सकिन्छन्। उन्नत तथा स्थानीय सुँगुरका जातहरू, तिनीहरूको शारीरिक तथा उत्पादन विशेषताहरूको बारेमा पनि सोध्न सकिन्छ। उन्नत जातका कुखुराहरूको बारेमा पनि सोध्न सकिनेछन्। खरायो, पशु आनुवंशिक स्रोत संरक्षण, विकास तथा उपभोगको बारेमा पनि सोध्न सकिन्छन्। व्यावसायिक पशु पन्छी पालन विधि बारेमा पनि सोध्न सकिनेछन्। पशुपन्छी प्रजननका लागि छनौट तथा प्रजनन विधिबाट पनि सोध्न सकिनेछन्। भाले खोजेको पोथीको लक्षण तथा प्रजनन गराउने उपयुक्त समयबाट पनि सोध्न सकिनेछन्। त्यस्तै गरी साथीहरू, यो सम्पूर्ण यहाँ दिएको पढ्नुहोला तपाईँहरूले चाहिँ पज गरेर। त्यस्तै गरी यो चाहिँ थप गरिएको छ यसमा, योभन्दा पहिला चाहिँ थिएन यो अङ्ग्रेजी र इङ्ग्लिस, सरी अङ्ग्रेजी र नेपाली चाहिँ यो बागमती प्रदेशले थप गरेको छ। यसमा चाहिँ 4.1मा चाहिँ knowledge on writing correct English sentence, letter and report according to English grammar based on the following syntactic function, योबाट चाहिँ क्वेसन सोध्न सकिन्छन्। पार्ट अफ स्पिच र बीमा छ infinitive and gerund, reported speech and टेन्सबाट सोध्न सकिन्छन्। त्यसरी 2 नम्बर नेपाली भाषामा स्तरीय लेखनको लागि आवश्यक पर्ने व्याकरणानुरूप शुद्धाशुद्धि बनाउने व्याकरणहरूबाट पनि सोध्न सकिनेछन्। तपाईँहरूले कस्तो लाग्यो? राम्रो लागेपछि प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। यदि साथीहरू अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथीहरू आजलाई यति नै, अर्को भिडियो लिएर आउनु छु। तबसम्मको लागि बाई।